आँखै अगाडि बाढीले श्रीमतीसहित 4 सन्तान बगायो, एक्लै भए गिरिलाल, आफू यसरी बाँचेका थिए। करिब 5 वर्ष अघि सल्यानबाट रसुवाको टिमुरे पुगेका 38 वर्षीय गिरिलाल बुढाथोकीका लागि टिमुरे रोजगारीको ठाउँ मात्र थिएन, यहीँ उनले आफ्नो परिवारको भविष्य खोजेका थिए। तर भदौ 10 गते बुधबार बिहान एक्कासी आएको बाढीले उनको परिवार नै बगायो। आँखै अगाडि आफ्नी श्रीमतीसहित 4 सन्तानलाई बगाएपछि उनी एक्लो बनेका छन्। अहिले न त उनीसँग ओत लाग्ने टहरो छ, न त सर्वस्व ठानिएको परिवार। बुढाथोकी परिवारसहित टिमुरेमै बस्दै आएका थिए। कठिन जीवनका बीच उनले परिवारको आवश्यकता पूरा गर्न फोहोर बोक्ने गाडी चलाउने काम गर्थे। बिहानदेखि साँझसम्म काम गर्नु उनको दैनिकी बनेको थियो। हिमाली भूगोल, कठिन जीवन र परदेश जस्तै वातावरणका बीच परिवारकै लागि दिनरात पसिना बगाएर दुःखका वर्षहरू बित्दै गइरहेका थिए र अब भने उनको घर फर्किने योजना बन्न थालेको थियो। यस वर्षको दशैं तिहारमा परिवारलाई लिएर जन्मथलो सल्यान फर्किने कुरा उनले सोचिरहेका थिए। वर्षौंको सङ्घर्षपछि आफ्नै गाउँमा फर्किएर केही समय परिवारसँग बिताउने उनको सपना थियो, तर भीषण बाढीले त्यो सपना मात्र होइन, उनको सिङ्गो संसार नै बगाएर लगेको छ। बुधबार बिहान पनि उनी कामकै सिलसिलामा घरबाट निस्केका थिए, तर केही समयपछि बाटोमा जाम देखेपछि खाना खाएर फेरि काममा जाने सोच बनाएर उनी घरतर्फ फर्किए। त्यतिबेला करिब 9:10 गएको थियो। त्यतिबेला उनलाई थाहा थिएन घर फर्किने त्यो यात्रा उनको जीवनकै सबैभन्दा पीडादायी यात्रा बन्नेछ। घरको आँगन नजिक पुग्दै गर्दा एकाएक बाढीको भेल आइपुग्यो। बाढी आउने सङ्केत समेत उनले पाउन सकेका थिएनन्। एकछिन अघिसम्म उनी परिवार भेट्ने, खाना खाने र फेरि काममा जाने सामान्य सोचमा रहेका थिए, तर केही क्षणमै अवस्था यस्तो बन्यो कि उनी आफ्नै ज्यान जोगाउन भाग्नुपर्ने भयो। बाढीको वेग यति तीव्र थियो कि कसैलाई केही सोच्ने, एकअर्कालाई सम्हाल्ने वा उद्धार गर्ने समय नै मिलेन। बुढाथोकीका श्रीमती र 4 सन्तान त्यतिबेला टहरामा रहेका थिए। उनी भने बाढीबाट जोगिन आँगनको कुनातिरबाट भागे, तर भाग्दै गर्दा उनले देखेको दृश्य अहिले पनि उनको आँखामा ताजै छ। उनको परिवार बसेको टहरो बाढीको भेलसँगै बग्यो। आफ्नो आँखा सामु जीवनसाथी र 4 सन्तानलाई बाढीले बगाउँदा उनी चाहेर पनि केही गर्न सक्ने अवस्थामा थिएनन्। भेलको बेगका अगाडि उनको प्रयास नै निरीह बन्यो। एक बाबुका लागि आफ्ना सन्तानलाई बचाउन नसक्नु जति ठूलो पीडा अरू के हुन सक्छ? एक श्रीमानका लागि आफ्नै आँखा अगाडि जीवनसाथीलाई हराउनु कति असह्य होला। बुढाथोकी अहिले यही पीडाबीच अस्पतालको शय्यामा छन्। काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको आकस्मिक कक्षमा उनको उपचार भइरहेको छ। शरीरभरि चोट छन्, घाइते शरीरले पीडा सहिरहेको छ, तर उनको सबैभन्दा ठूलो पीडा शरीरमा होइन मनमा बसेको छ। उनले आफ्नै आँखा अगाडि श्रीमती, 2 छोरा र 2 छोरीलाई बाढीको भेलमा हराएको देखेका छन्। उनीहरू कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुनै खबर छैन। उद्धार र खोजी भइरहे पनि अहिलेसम्म परिवारका 5 सदस्यको अवस्था अज्ञात रहेको छ। बुढाथोकीका लागि यो विपत्ति परिवार गुमाएको पीडामा मात्र सीमित छैन। उनी आफै पनि बाढीको चपेटामा परेर मृत्युको मुखबाट फर्किएका हुन्। बाढीको भेलले घर भत्किँदा उनको हात भित्तामा चेपिएको थियो। त्यो क्षण उनलाई पनि आफ्नो जीवन सकिन लागेको महसुस भएको हुन सक्छ, तर ज्यान जोगाउने अन्तिम प्रयासमा उनले घरको बारमा गाडिएको डन्डी समाते। त्यही डन्डी उनका लागि जीवनको अन्तिम सहारा बन्यो। बाढीको भेल केही तलतिर सरेपछि उनी जसोतसो बाहिर निस्कन सफल भए। शरीरबाट रगत बगिरहेको थियो, चोटले शरीर थिलो थिलो बनेको थियो, तर त्यो भन्दा ठूलो पीडा आफ्ना परिवारका सदस्यलाई खोज्नु थियो। घाइते अवस्थामा पनि उनी बिस्तारै माथितिर उक्लिए। पछि त्यहीँ काम गर्ने साथीहरूले उनलाई उद्धार गरे। गम्भीर घाइते अवस्थामा उनलाई हेलिकप्टर मार्फत काठमाडौँ लगियो र उपचारका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको हो। बाढी आउँदा वरिपरि मानिसहरू थिए, तर विपत्ति यति अचानक र भयावह रूपमा आयो कि कसैले कसैलाई बचाउने मौका नै पाएन। अहिले उनको सबैभन्दा ठूलो प्रतीक्षा परिवारको कुनै खबरको छ। अस्पतालको शय्यामा उपचार भइरहे पनि उनको मन भने टिमुरेमै अडिएको छ, त्यही ठाउँमा जहाँ उनले आफ्नो परिवारलाई अन्तिम पटक देखेका थिए। श्रीमती र 4 सन्तानको कुनै खबर नपाएर अस्पतालको शय्यामा पल्टिरहनु उनका लागि हरेक क्षण एउटा नयाँ पीडा बनेको छ।
उनको शरीरमा बाँकी रहेका चोटहरू समयसँगै निको हुन सक्छन्, तर आफ्नै आँखा अगाडि श्रीमती र 4 सन्तानलाई बाढीले बगाएको त्यो दृश्य उनको मनबाट कहिल्यै मेटिने छैन।